गरिदिनु हुन एवं सो कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुन सादर अनुरोध गर्दछु। हरि भुजेल, कार्यक्रम संयोजक, दोस्रो दाई महोत्सव 2082, पोखरा पर्यटन परिषद। धन्यवाद।
धन्यवाद यो प्रेस मिट वाचन गरिदिनु भएकोमा पोखरा पर्यटन परिषदका प्रथम उपाध्यक्ष तथा कार्यक्रम संयोजकज्यू। यसैबिच म हामी माझ नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुख आदरणीय मणिराज लामिछाने सरको उपस्थित गर्छु। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी पोखरा पर्यटन परिषदका अध्यक्ष सल्लाहकार आदरणीय कृष्ण भण्डारी सरको आगमन भएको छ। म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी टान गण्डकीका अध्यक्ष कृष्ण प्रसाद आचार्यज्यूको आगमन भएको छ। म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। एनटिबिए गण्डकीका अध्यक्ष दुर्गानन्द दाहाल सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै यसै मिसन प्रमोसन कार्यदल
हाम्रो दिननाथ सरले सोध्नु भएको निकै राम्रो प्रश्न थियो। हामीले पोखरा हर सिजनको लागि भनेको छौँ र टुगेदर फर टुरिज्म पनि हामीले बारम्बार भनेका छौँ र हामी पोखरा पर्यटन परिषदलाई हजुरहरूकै मिडियाबाट पनि र विभिन्न व्यक्ति विशेषबाट पनि बेला बेलामा हामीलाई सोधिने प्रश्न भनेको किन पर्यटन क्षेत्र भनेको लेकसाइडमा मात्रै सीमित भन्ने अवस्था थियो। हामी लेकसाइडमा मात्रै कहिले पनि सीमित छैनौँ। यसरी नै हामीले जस्तै रेबानले स्ट्रिट फेस्टिभल गर्छ, त्यो लेकसाइडमा मात्रै सीमित हुनपर्ने छ, किनभने त्यो संस्था चाहिँ रेबानमा मात्रै लेकसाइडमा मात्रै व्यवसायहरूले व्यवसाय गरेर बस्नु भएको छ। होटल सङ्घले पनि त्यस्तै महोत्सव गर्दा चाहिँ त्यो गरेको छ भने हामी पोखरा पर्यटन परिषद अलिकति अगाडि बढेर यसले लेकसाइडलाई मात्रै नहेरेर सम्पूर्ण गण्डकी प्रदेशलाई हेर्ने, तर पोखरा गण्डकी प्रदेशको नि राजधानी, पर्यटनको नि राजधानी भएको हिसाबले हामीले रोपाइँ महोत्सव, यो दाइँ महोत्सवहरू विभिन्न वडामा गरिरहेका छौँ। एउटा यसको राम्रो ज्वलन्त उदाहरण भनेको हामीले जुन जुन ठाउँमा विगतको दिनमा चाहिँ हामीले रोपाइँ महोत्सव गऱ्यौँ, आज हजुरहरूले हेर्न सक्नुहुन्छ प्रत्यक्ष त्यत वडाहरूमा उहाँहरूले अहिले स्वयं आफैले पनि महोत्सवहरू आयोजन गरिराख्नु भएको छ। र यसमा चाहिँ हाम्रो सरको अर्को क्वेसन पनि थियो, दाइँ महोत्सव त्यो ठाउँमा रोपाइँ गरियो त्यहीँ किन गरिएन भन्ने अवस्थाले पनि हामीले यो जुन रिजल्ट ओरिएन्टेड पनि हामीले खोज्दै जाँदा चाहिँ 19लाई चाहिँ एउटा ब्युटिफिकेसनको हिसाबले पनि, किन भन्दा कति कुराहरू बत्ती मुनिको अँध्यारो जस्तो हुँदो रहेछ। हामीले पर्यटकहरू जाने यो हरिचोक सिम्पानी हुँदै चाहिँ घान्द्रुक र उतिर एबिसीतिर मात्रै जाने, त्यही चुरुङ्गाको पाटतिर पनि हामीले चाहिँ पर्यटकहरूलाई लिएर जान नसकेको र त्यहीँ भएको गण्डकी ऱ्याम्बो टावरदेखि सर्दी खोलादेखि लिएर एटलिस्ट एक दिनको हाइकिङको पनि राम्रो अवस्था भएको ठाउँलाई पनि हामीले प्रचार प्रसार गर्न नसकेको हिसाबले एउटा एग्रो टुरिज्मबाट पनि हामीले त्यो ठाउँमा चाहिँ पर्यटकलाई लिएर गयो भने भोलिको दिनमा चाहिँ हाम्रो लेन्थ अफ स्टे चाहिँ पोखरामा बढाउन सकिन्छ कि भन्ने पनि हो। र हामीसित योभन्दा पहिला पार्टिसिपेट भएका धेरै पर्यटकहरूले पनि हामीलाई सोध्नु भएको एउटा प्रश्न के थियो भने हामीले आज त रोप्यौँ, हिलो पनि खेल्यौँ, धान पनि रोप्यौँ, तर यो कसरी तिमीहरूले भित्राउँछौ, कस्तो फल्छ, के हुन्छ भन्ने कुरो उहाँहरूलाई अनभिज्ञ भएकोहरूले हामीलाई बारम्बार आउने प्रश्न पनि थियो। किनभने उहाँहरूको ठाउँमा चाहिँ तिमीहरूले सामान कहाँबाट किन्छौ भन्यो भने डिपार्टमेन्टल स्टोरबाट भन्ने जवाफ हामीले बारम्बार पाइरहेको अवस्था थियो। उहाँहरूलाई धान त रोपेको देख्नुभयो, तर धान चाहिँ कसरी भित्राइन्छ भन्ने उहाँहरूले नदेखेको हिसाबले हामी चाहिँ नेक्स्ट एपिसोड चाहिँ यो कार्यक्रम पनि गर्छौँ है भन्ने थियो। राम्रो प्रश्न अघि थियो हामीलाई, यत्रो रोपाइँ महोत्सवको यत्रो समयपछि किन दाई महोत्सव गर्नुभयो भन्ने कुरामा यो दाई महोत्सव चाहिँ अब यसको आवश्यकता अहिले हामीले आएर महसुस गऱ्यौँ र त्यस ठाउँमा चाहिँ एग्रो टुरिज्म सँगसँगै त्यो कुनियोहरू पनि हामीसित 4-5वटा यथेष्ट कुनियोहरू पनि भएको र एउटा महोत्सव गर्नको लागि पनि त्यो ठाउँमा जाँदा चाहिँ ब्युटिफिकेसन मात्रै नभएर यातायातको सुविधादेखि लिएर स्थानीयवासीहरूको नि उत्कृष्ट सहयोग पनि रहेको र स्थानीय वडाले पनि हामीलाई राम्रो रूपमा चाहिँ भौतिक रूपमा पनि उहाँहरूले राम्रो जे पनि गर्न हामी चाहिँ साक्षी रूपमा हामी तयार छौँ भन्ने हिसाबले नै उहाँहरूले पनि कटिबद्धता गरेको हिसाबले हामीले 19 नम्बरको त्यो चुरुङ्गालाई चाहिँ हामीले रोजेका छौँ।
नमस्कार सबैजनालाई। यस कार्यक्रमका अध्यक्ष संयोजकज्यू, सम्पूर्ण पत्रकार बन्धुहरू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म सम्मान एवं नमस्कार गर्न चाहन्छु। अब दोस्रो दाई महोत्सव 2082 चुरुङ्गामा आयोजना गर्ने स्थल छानिदिनु भएकोमा म हाम्रो पर्यटन परिषदलाई पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा चुरुङ्गा अत्यन्त रमणीय स्थल, हिमालको काखमा रहेको ठाउँ, ओझेलमा परेको ठाउँ। यो कार्यक्रम त्यहाँ सञ्चालन भएपछि हाम्रो त्यहाँको ठाउँको प्रचार प्रसार हुने, रेनबो टावर जाने बाटोमा पर्ने ठाउँ, यसको महत्त्व अझ राम्रो बढ्दै जाने हामीले महसुस गरेका छौँ। अघि एकजना साथीले एउटा प्रश्न उठाउनु भएको थियो, त्यो ठाउँमा के धान फल्छ भन्ने कुरा राख्नुभएको थियो। पहिला पहिला त्यहाँ दुधे मासी भन्ने धान फल्थ्यो।
र अहिले चाहिँ त्यो धान बिस्तारै हराउँदै गएर अलिअलि कता कता चाहिँ त्यो धान देखिन्छ र त्यहाँ अहिले प्रचुर मात्रामा चाहिँ नि झिनुवा धानको खेती चाहिँ त्यहाँ हुन्छ। यसमा चाहिँ नि हाम्रा किसानको आकर्षण बढिरहेको छ र यो उत्पादन पनि राम्रो हुने, स्वाद पनि राम्रो हुने, मिठो हुने त्यो कारणले यसतर्फ हाम्रा किसानहरू आकर्षित भएको अवस्था छ। अब यहाँको तयारीको विषयमा चाहिँ नि म भन्न गइरहेको छु। जब हामीले चाहिँ यो कार्यक्रम यहाँ स्थान हुन्छ, सञ्चालन हुन्छ भन्ने थाहा पाएपछि हामीले त्यहाँका चाहिँ नि युवाहरू, आमा समूहका दिदीबहिनीहरू सबैलाई चाहिँ परिचालन गरेर तयारीमा चाहिँ हामी व्यापक लागिरहेको अवस्था छ। अब विभिन्न प्रतियोगिता सञ्चालन गर्न यहाँले दिएको सुझाव सल्लाह अनुसार हामीले पनि त्यसमा पनि तयारी गरिरहेका छौँ। 13 गते अब आइसकेको छ। यसमा अझै हामी चाहिँ नि आज भोलि एकदम लागिपर्ने अवस्था छ। यसमा सबैको साथ सहयोग रहनेछ र सबैले चाहिँ नि यसको प्रचार प्रसार गरेर त्यो दिन भव्य तरिका साथ यो कार्यक्रमलाई सफल गर्न सहयोग पुर्याउनु हुन म सबैलाई चाहिँ निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अरू कुरा चाहिँ केही छ भने यहाँले चाहिँ राख्नुहोला, म त्यसरी गर्नेछु।
यो सँगसँगै तपाईँहरूले जुन ठाउँमा दाई महोत्सव गरिराख्नु भएको छ, एउटा उदाहरणको लागि चाहिँ जस्तै हेम्जा क्षेत्रमा आलु उत्पादन हुन्छ अनि त्यहाँ आलु महोत्सव गरेर आलु पनि त्यहाँबाट बिक्री गर्ने सिस्टम चलेको छ। यहाँहरूले पनि अब विभिन्न सङ्घ संस्थाहरूसँग जस्तै पर्यटन परिषदसँग अनि त्यसपछि प्रदेश सरकारसँग मिलेर अथवा त्यहाँका किसानहरूसँग सहकार्य गरेर।
परिषद टुगेदर फर टुरिज्म यसका अन्तर्गतका विभिन्न चरणहरू हाम्रो कृषि पर्यटनलाई पनि सँगसँगै लाने भन्ने खालको हाम्रो प्रयास हो। यो प्रयासको लागि हामी अगाडि बढेर यो हराउँदै गएको यो कृषि परम्परालाई जगेर्ना गर्नुको लागि हामीले अगाडि ल्याएका हौँ। यहाँले भन्नुभएको इभेन्ट नै हाम्रो प्रमुख आधार हो। पोखराको आधार भनेको पोखरालाई प्रमोसन गर्ने भने इभेन्ट हो। हाम्रो जस्तै सडक महोत्सव हुन्छ, सडक महोत्सव इभेन्ट हुन्छ, अनि अर्को हुन्छ नेपाली नयाँ वर्ष महोत्सव हुन्छ, इभेन्ट प्रचार प्रसार र मान्छेहरू आउने हुन्छ होइन। त्यही भएर हामी त धेरैभन्दा धेरै इभेन्ट होस् भन्ने चाहन्छौँ। हामी परिषद आबद्ध 12वटा संस्था छ, 12वटा संस्थाका 12वटा फरक फरक पाटाहरू छन्। हामी एउटा क्लब जस्तो होइन कि जस्तै 12वटा छुट्टै खालको भिन्न खालको यहाँ टुरिज्ममा आबद्ध भएको हुनुहुन्छ भने हामी कसरी भए पनि सबै खालको आफ्नो कार्यको एसोसिएसनहरू हुनुहुन्छ, उहाँहरूको पूर्व अध्यक्षहरू यसमा आउँदैन। यसमा आएपछि झन् त्यो के अरे अध्यक्षबाट पनि एक्सपर्टिज भएर।